नियम कानुन सूत्र सिद्धान्तभित्र गएर रहँदाखेरि लेख्दा गर्दाखेरि पाइन्छ, तर अर्थपूर्ण हुनुपर्छ, सूत्रीपूर्ण हुनुपर्छ, तर्कपूर्ण हुनुपर्छ। किनकि अनर्थको पनि अर्थ छ भनेपछि हामीले लेखेका हरेक शब्दको अर्थ हुन्छ र हामी जोसुकै सर्जक पनि एउटा उदीयमान सर्जक हुन्छ, अर्को सिकारु सर्जक हुन्छ, अर्को क्रियाशील सर्जक हुन्छ, अर्को स्थापित हुन्छ, अर्को प्रतिस्थापित हुन्छ। स्थापित र प्रतिस्थापितले लेखे, नियम कानुन भङ्ग गरे, जे मलाई त्यही मैले लेखेँ भने त अलिक प्रश्न खडाउन, अलि वकालत गर्न पनि अलि मिल्ला कि, तर उदीयमान सिकारु र क्रियाशीलहरूले लेख्दाखेरि उनीहरूलाई अलिक प्रेरणा हौसला दिनुपर्दछ। यी कुराहरू म राख्न चाहन्छु, हामीले राख्नुपर्दछ। त्यसैले यो आफूले गरेका जे पनि ठिक, अरूले गरेका बेठिक भन्ने जुन आजको परिपाटीहरू छ एउटा चाहिँ साहित्यिक क्षेत्रहरूमा, त्यो म मान्दिनँ। साहित्यकारहरू रेलको पटरीमा दौड्दैनन्, यो चरा चाहिँ उड्छन्। रेलको पटरीमा दौडेपछि हाम्रो जीवन बेसिन हुन्छ। हामीले नवीनतम सोधखोज र सोच दिने हो, अनि बल्ल लेखक साहित्यकार भइन्छ। हामीले चाहिँ नि त्यसलाई तोड्ने होइन, अलिकति मोड्ने हो, नवीनपन दिने हो। नौलो बाटो हिँड्यौँ, अलग बाटो हिँड्यौँ भने हामीहरू चिरपरिचित हुन्छौँ। म यो आग्रह गर्न पनि चाहन्छु। र शीत लेख्न सजिलो छ, मैले मेरो परिकल्पना भनेर होइन, अहिले सम्बन्धित विधाहरूमा शीत लेख्न सजिलो छ। जे लेख्नु चार शब्द लेखेपछि शीत बन्छ त्यहाँ। त्यसको अनुप्रास मिल्यो मिलेन, अर्थ छ छैन, त्यो तफसिलका कुराहरू। तर तपाईँले जे लेख्नुहोस् आफ्नो अवस्था र व्यवस्था अनुसार। एउटा मास्टर डिग्री गरेको त त्यही हैसियतको लेख्नु पऱ्यो, एसएलसी पासले त्यही हैसियत लेख्नु पऱ्यो, 8 कक्षा पढेको त्यही हैसियतको लेख्नु पऱ्यो, बिए पासले त्यही हैसियतको लेख्नु पऱ्यो नि। एसएलसी पासले लेखेको सिटमा मास्टर पास गरेको हैसियत खोजेर त भएन नि। मास्टर नेपाली साहित्यमा मास्टर पास गरेको लेखेको सिट त्यो 5 कक्षा पासको विद्यार्थी जस्तो लेखेर त भएन नि त। त्यसैले त्यो योग्यता र क्षमता अनुसार, उसको प्रस्तुति अनुसारको चाहिँ नि सिट आउनु पर्दछ। हरेक किसिमका सिट लेख्न मिल्ने किसिमका सिद्धान्त छ। र अब मैले यहाँ एउटा सिट प्रस्तुत गर्छु। मैले हालसम्म करिब 26वटा कृति प्रकाशन गरेँ। मेरा कृतिमा केही न केही डिक्सनेरीमा नभएका नवीनतम शब्दहरू परेको हुन्छन् कि। डिक्सनेरीमा पनि त हाम्रो फेसबुक भन्ने थिएन होला, www.com भन्ने थिएन होला, पछि आएको अक्सफोर्ड डिक्सनेरीमा, नेपाली डिक्सनेरीमा पनि नवीनतम शब्दहरू, आयातित शब्दहरू लिएर आउने हो। त्यस्ता शब्दहरू मैले लिएर आएको हुन्छु। यो सिटमा पनि, गजलहरूमा पनि यस्ता त्यस्ता नवीनतम शब्दहरू मैले भित्राएको छु केही न केही। अब अङ्ग्रेजी शब्दहरूलाई पनि ल्याइएको छ। जस्तो मेरो एउटा सिट छ।